भदौ 23 र 24 गतेको प्रतिगमन भन्छ मैले यसो प्रतिगमन या प्रतिक्रान्तिकारी घटना चाहिँ भएको छ। त्यस पछाडि मुलुकको राजनीति अझै पनि सुन्निएको छैन। अब अहिले असंवैधानिक रूपले बनेको सरकारले निर्वाचन गर्ने 6 महिनापछि म्यान्डेट भएको भए पनि यो सरकार चाहिँ निर्वाचन गराउने पक्षमा देखिँदैन।
यो माइक त्यहाँ राखिदिनु, उहाँ राखिदिनु अगाडि अगाडि
किनभनेदेखि मुलुकको ठुलो राजनीतिक दलका नेताहरूलाई चाहिँ स्थान कायम गरेर तोकेर पक्राउ पुर्जी जारी गरेर मुलुकमा चाहिँ निर्वाचन हुन सक्दैन भन्ने कुरा हामीले बुझ्नुपर्छ। र पहिलो कुरा त्यस कारणले यो अहिले हाम्रो चाहिँ अस्ति भर्खर केन्द्रीय कमिटीको निर्णय पनि भएको छ, केन्द्रीय कमिटीको बैठक भएको छ। यो निर्वाचन हुने सम्भावना चाहिँ दिन प्रतिदिन क्षीण हुँदै गएको हुनाले र मुलुकको यो असंवैधानिक हाम्रो संविधान असंवैधानिक ढङ्गले चाहिँ जुन सत्तापलट गरियो र मुलुकको संविधानमाथि जुन आक्रमण भएको छ यसको यो विभेद भएको चाहिँ यो राजनीतिक परिस्थितिलाई चाहिँ फेरि पनि लिक ल्याउनुको लागि अहिले हाम्रो पार्टीले चाहिँ निकालेको निष्कर्ष के हो भने संसद पुनर्स्थापनाको मागका आधारमा जाँदाखेरि संसद पुनर्स्थापना भयो भने धेरै कुरा चाहिँ लिगमा आउँछ। यो जुन यो सत्तापलटको जुन घटनालाई फेरि पनि सच्याउन सकिन्छ। त्यस कारणले अहिले हामी चाहिँ संसद पुनर्स्थापनाको मागलाई लिएर सडकमा पनि छौँ, अब हामी सङ्घर्षमा लागिरहेको छौँ। त्यसको लागि चाहिँ हामी कार्यकर्ताहरूको भेला या वडा भेलाहरू या पालिका भेलाहरू सभाहरू, जिल्ला स्तरको चाहिँ जनसभाहरू र काठमाडौँ पनि हामी जनसभा गर्दैछौँ। फेरि पनि मार्चको बेलामा हाम्रो विशाल चाहिँ जनसभा चाहिँ हामी आयोजना गर्छौँ। यसरी जनताको बिचमा चाहिँ गएर यो संसद पुनर्स्थापनालाई सङ्घर्ष पनि गर्ने र त्यही क्रममा चाहिँ निर्वाचनको गतिविधिमा पनि हामी सामेल पनि हुने र त्यसतर्फ पनि हाम्रो चाहिँ ध्यान जान्छ। दुइटै सँगसँगै लगेर मूलत हाम्रो चाहिँ संसद पुनर्स्थापनाको अभियान हामी छौँ अहिले। अब यहाँलाई के जानकारी गराउन चाहन्छु भनेदेखि यो हामी सबैले बुझ्नुपर्ने पर्ने कुरा के छ भने जेनजी एउटा ब्रान्डिङ मात्रै गरे हो, यो जेनजीले यो सत्तापलट गरे होइन भन्ने कुरो बुझ्नुपर्छ। जेनजीको पछाडि जुन शक्ति थियो, पश्चिमा शक्तिहरू, पछिल्लो समयमा चाहिँ छिमेका शक्तिहरू पनि लागेर मुलुकको राजनीतिमा जसरी चाहिँ सरकारलाई अपदस्थ गर्ने कुरा मात्रै होइन, संसद पनि विघटन भयो होइन। त्यस कारणले सबै चाहिँ सुरक्षा निकायहरू निकममा बनाइए, प्रहरीलाई त्यति धेरै चाहिँ तपाईँको निगममा बनाइयो। सायद माओवादी जनयुद्धको 10 वर्ष कार्यकालमा पनि समयमा पनि प्रहरी यति धेरै चाहिँ ह्युमिलिएटेड भएको, यति धेरै चाहिँ तपाईँको प्रहरीको हत्या गरेर लुटिएको त्यसो घटना भएको थिएन होला। त्यस कारणले चाहिँ यो घटना कस्तो चाहिँ देख्नुहुन्छ तपाईँले भनेदेखि हामीले यो मुलुकको सुरक्षा निकायको सबभन्दा ठुलो सङ्गठनको चाहिँ मान्छेले गएर प्रधानमन्त्रीलाई राजीनामा देऊ भन्छ, प्रधानमन्त्री राजीनामा दिनुपर्ने परिस्थिति बन्छ। त्यस कारणले यसपटक चाहिँ राज्यको यो अङ्गहरूको चाहिँ यो संविधान बचाउने कुरा, यो व्यवस्थालाई बचाउने कुरा, देशलाई बचाउने कुरामा चाहिँ उनीहरूको जे भूमिका हुनुपर्थ्यो त्यो भूमिका पनि भएन भन्ने कुरा सर्वत्र उठिरहेको विषय हो। त्यस कारणले यस्तो चाहिँ परिस्थितिमा चाहिँ अहिले चाहिँ हाम्रो यो नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीको जे राष्ट्रियता सम्बन्धी जे अडान थियो या अहिलेको सरकारको जे अडान थियो र यो सरकार चाहिँ बन्दाको बखतमा यो सरकारलाई भत्काउनको लागि जे चाहिँ उनीहरूले प्रयत्न गरेको थियो त्यसमा जे अवज्ञा चाहिँ त्यतिखेर नेपाली कङ्ग्रेसको अध्यक्ष तर्फबाट पनि भाषाहरू तर्फबाट भएको थियो, यो सबैको चाहिँ प्लानिङका साथ चाहिँ बदला लिने काम चाहिँ भएको हो। त्यसैले आज चाहिँ यो आन्दोलन चाहिँ यो जेनजीको नामबाट भएको चाहिँ आन्दोलन चाहिँ हामी भन्नुपर्छ पश्चिमा शक्तिहरूले चाहिँ 1990को चाहिँ यो कोल्ड वारको चाहिँ यो अन्त्य समाप्त भएपछि संसारको धेरै देशहरूमा यस्तै खालको घटनाबाट एन्टी करप्सनको मुभमेन्ट चलाएर हुन्छ कि अब कुशासनको विरुद्धको मुद्दा चलाएर हुन्छ कि यस्तै यस्तै मुद्दाहरू चाहिँ बाट चाहिँ युवाहरूलाई या चाहिँ तपाईँको जेनजी भनिरहेको छ अहिले समुदायलाई उचालेर चाहिँ आफ्नो स्वार्थ अनुकूलको सरकार बनाउने अभियानमा संसारको चाहिँ पश्चिममा चाहिँ ठुलो शक्तिहरू चाहिँ लागिरहेको छ।
एकछिन रोक्नुहोस् ल।